मिनासान कोन्निचिवा। आज फेरि म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आज चाहिँ म दाई गोज्यू खाको ग्रामर थेम लिएर आएको छु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनुहोला भन्न चाहन्छु। जति पनि स्टुडेन्ट साथीहरू यस भिडियोलाई हेरिरहनु भएको छ, म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि प्रत्येक लेसन पढ्न सुरु गर्नुभन्दा अगाडि भोक्याबुलरीलाई राम्रोसँग पढ्नुहोला र त्यसपछि मात्रै लेसन पढ्न सुरु गर्नुहोला भन्न चाहन्छु। अब म दाई गोज्यू खाको ग्रामर सुरु गर्न गइरहेको छु। दाई गोज्यू खामा चाहिँ हामी पढ्छौँ। दाई गोज्यू खामा चाहिँ हामी केन्ज्यौगो भनेको नम्र भाषा, पोलाइट फर्म पढ्छौँ। केन्ज्यौगो फर्म पढ्छौँ हामी, नम्र भाषा भनेर मैले यहाँ लेखेको छु। हामीले दाई योन्ज्यू क्यू खामा चाहिँ रेस्पेक्ट फर्म पढाएको थियौँ, हामीले सोनकेही पढाएको थियौँ। अब दाई गोज्यू खामा चाहिँ केन्ज्यौगो नम्र भाषा पढ्छौँ हामी यस लेसनमा। दौसीहरूलाई चाहिँ केन्ज्यौगोमा लगिएको छ। जस्तो यसमा चाहिँ मैले लेखेको छु, जुन जुन दौसीलाई लगेको छु त्यो फिक्स हुन्छ यसमा चाहिँ। जस्तो इकिमास भनेर मैले लेखेको छु अनि किमास छ। इकिमास र किमास भनेको इकिमासको मिनिङ जान्छु, किमासको मिनिङ आउँछु भइहाल्यो। जस्तो इकिमास अनि किमास दुवैलाई चाहिँ जस्तो नम्र भाषामा बोल्दा चाहिँ मायरीमास भनेर युज गरिन्छ। जस्तो इकिमासको ठाउँमा मायरीमास राखेर युज गर्न सकिन्छ, त्यस्तै गरी किमासको ठाउँमा पनि मायरीमास राखेर युज गर्न सकिन्छ। इकिमास अथवा किमासलाई चाहिँ नम्र भाषा पोलाइट फर्ममा बोल्दा चाहिँ मायरीमास भनेर युज गर्छौँ। त्यस्तै गरी अर्को छ ताबेमास, नोमिमास, त्यस्तै गरी मोराइमास छ। ताबेमास, नोमिमास अनि मोराइमासलाई चाहिँ केन्ज्यौगो नम्र भाषामा चाहिँ इतादाकिमासमा युज गर्छौँ, इतादाकिमास भनेर। जस्तो ताबेमास भनेको खान्छु, नोमिमास भनेको पिउँछु, मोराइमास भनेको पाउँछु हो। जस्तो ताबेमास, नोमिमास र मोराइमासलाई चाहिँ नम्र भाषामा इतादाकिमास भनेर भनिन्छ। इतादाकिमास भनेको चाहिँ ताबेमासको ठाउँमा इतादाकिमास युज गर्न सकिन्छ, त्यस्तै गरी नोमिमासको ठाउँमा इतादाकिमास युज गर्न सकिन्छ, त्यस्तै गरी मोराइमासको ठाउँमा इतादाकिमास युज गर्न सकिन्छ। जस्तै इतादाकिमास भनेको चाहिँ खान्छु, पिउँछु अनि पाउँछु भन्ने अर्थ हो यसको। यहाँ मैले दुईवटा जुन मायरीमास अनि इतादाकिमासलाई चाहिँ जस्तो इकिमास र किमासलाई मायरीमास, त्यसै गरी ताबेमास, नोमिमास र मोराइमासलाई चाहिँ इतादाकिमास हुन्छ भनेर मैले यहाँ देखाएँ। जस्तो जुन यहाँ मैले लेखेको छु यो फिक्स नै हुन्छ, जस्तो तपाईँहरूले सम्झिनै पर्ने हुन्छ यी कुराहरूलाई। त्यस्तै गरी अर्को फर्म छ, अर्को फर्मलाई पनि चेन्ज गरिएको छ, केन्जेउगोमा लगिएको छ। जस्तो इमास छ, इमासलाई चाहिँ ओरिमास बनाइएको छ। इमास भनेको हुनु हो, यसलाई नम्र भाषामा बोल्दा चाहिँ ओरिमासको युज गरेर बोलिन्छ। त्यस्तै गरी अर्को छ इमास। इमास भनेको भन्छु हो। जस्तो इमासलाई चाहिँ केन्ज्यौगो नम्र भाषामा बोल्दा चाहिँ मौसीमासको युज गरिन्छ। इमासको ठाउँमा चाहिँ मौसीमास राखेर युज गरिन्छ। त्यस्तै गरी अर्को छ सिमास। सिमास भनेको गर्छु भइहाल्यो। सिमासको पोलाइट फर्म नम्र भाषा चाहिँ इतासिमास हुन्छ। इतासिमास केन्ज्यौगोमा लैजाँदा चाहिँ इतासिमास भनेर युज गरिन्छ। जस्तो सिमास भन्नुको सट्टा चाहिँ नम्र भाषामा बोल्नु पर्यो भने इतासिमास भनेर युज गर्ने। त्यस्तै गरी अर्को छ सित्तेइमास। सित्तेइमास भनेको चाहिँ चिन्नु अथवा थाहा पाउनु भन्ने अर्थ हो यसको। सित्तेइमासलाई चाहिँ जोन्जित्ते ओरिमास हुन्छ यसको पोलाइट फर्म। केन्ज्यौगो चाहिँ जोन्जित्ते ओरिमास, सित्तेइमासको ठाउँमा चाहिँ जोन्जित्ते ओरिमास भनेर युज गर्न सकिन्छ। जस्तो जति पनि यो चेन्ज भएर गरेर राखेको छ, जस्तो इमासलाई ओरिमास बनाएको छ, त्यस्तै गरी इमासलाई मौसीमास बनाएको छ, सिमासलाई इतासिमास बनाएको छ, त्यस्तै गरी सित्तेइमासलाई जोन्जित्ते ओरिमास बनाएको छ। जस्तो यो सबै फिक्स नै हुन्छ, यो कुराहरूलाई चाहिँ सम्झिनै पर्ने हुन्छ, कण्ठ गर्नै पर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ यो कुराहरू। त्यस्तै गरी अर्को दौसीहरू यहाँ मैले दिएको छु। सिरिमासेन।
सिरिमासेन भनेको थाहा छैन, चिन्दिन भन्ने अर्थ हो। सिरिमासेनलाई चाहिँ पोलाइट फर्ममा लैजाँदाखेरि जोन्जी मासेन हुन्छ यसको, सिरिमासेनको चाहिँ जोन्जी मासेन। त्यस्तै गरी मिमास छ। मिमास भनेको हेर्छु हो। यसलाई केन्ज्यौगोमा लैजाँदाखेरि चाहिँ हाइकेन सिमास हुन्छ। मिमासलाई चाहिँ हाइकेन सिमास भनेर हामी युज गर्छौँ, हेर्छु हो यसको अर्थ। त्यस्तै गरी अर्को छ किकिमास। किकिमास र उचिए इकिमास, यो दुईटाको पोलाइट फर्म चाहिँ उखागाइमास। किकिमास भनेको सुन्छु, सोध्छु भइहाल्यो। उचिए इकिमास भनेको घर जान्छु भन्ने अर्थ हो। किकिमास र उचिए इकिमासको पोलाइट फर्म चाहिँ उखागाइमास हो। उखागाइमास, किकिमास अनि उचिए इकिमास, यो दुईटा दौसीको पोलाइट फर्म चाहिँ उखागाइमास हुन्छ। त्यस्तै गरी अर्को छ आइमास। आइमास भनेको भेट्छु। जस्तो आइमास, आइमासको पोलाइट फर्म चाहिँ ओमेनी खाकारिमास हुन्छ यसको। आइमास भनेको भेट्छु भन्ने अर्थ भयो। जस्तो ओमेनी खाकारिमास भनेको पनि भेट्छु नै हुन्छ। जस्तो पोलाइटमा बोलेको भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ ओमेनी खाकारिमास भनेर भन्यो भने चाहिँ। यहाँ मैले जति पनि दौसीहरूलाई चाहिँ चेन्ज गरेर केन्ज्योगोमा लिएर गएको छु। यो दौसीहरू जुन छ फिक्स नै छ, यसलाई हामीले कण्ठ गर्न पर्ने हुन्छ, तपाईहरूले सम्झिनै पर्ने हुन्छ। यो दौसीहरूलाई चाहिँ केन्जियोगोमा लगेर जुन बनाएको छ यो कुराहरू सम्झिनु भयो भने चाहिँ पछि एक्जाममा पनि सजिलो हुन्छ। एक्जाममा क्वेसनहरू आउँदा पनि सजिलैसँग क्वेसनको जुन एन्सर चाहिँ सल्भ गर्न सक्नुहुन्छ। दाइ गोज्यु खाको ग्रामर चाहिँ यति नै हो साथीहरू। अरू पनि यस्तै यस्तै नयाँ भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।